सही हो। Yo guys, welcome back to my channel MAGRG Magurung। र बिहान बिहान उठ्ने बित्तिकै शिशिर भाइले मलाई जुत्ता गिफ्ट हान्न ला। ए, मलाई पो दिन लागेको भनेको त आफूलाई हो। ए, कुन चाहिँ लिम? सबै राम्रो छ छन चाहिँ। मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ यो त मसान छ, त्यही भएर यो चाहिँ मलाई चाहिएन। यो दुई त मलाई लियो हुन्छ। जुत्ता दिन्छु भनेर आउँछ त भाइ बिहान बिहान। यसले गाँजा खाएर आएको छ क्या हो? यसलाई त गाह्रो। ल रोके त। लगडा फ्रेस फ्रेस भइसकेका छौँ हामी र अब दिनको सुरुवात गरौँ हाम्रो दुईजना भुतुलेबाट। किनकि मलाई एउटा कमेन्ट सेक्सनमा देखेको थियो, अरू केही नदेखाए नि बिहान बिहान दुईजना भुतुलेलाई देखाउनु भनेर। अनि म चाहिँ यो चाहिँ हल्का बिरामी छ, अहिले चाहिँ हल्का एक्टिभ भइसकेको छ। हिजोसम्म चाहिँ बिरामी थियो अरे आमाले भनेको होइन, यसलाई ग्यास्ट्रिक है के लाग्थ्यो अरे होइन? होइन बहिनी, यसलाई ग्यास्ट्रिक लाग्थ्यो अरे है। कुकुरलाई पनि ग्यास्ट्रिक लाग्छ है केटा हो, त्यही भएर कुकुरलाई माया गर्नुपर्छ। भात बहिनी ल्याइदेऊ, भात पनि तल खाने हो। No no no. खोइ त त्यो दुईटा अरू तल छ सबै, म बोलाएर आउँछु नत्र। लगडा भातेहरूलाई चाहिँ अब माथि भात खुवाउने रे। अब भात बाँदरहरू चाहिँ यहाँ खोइ के गरेर आएछ कुन्नि होइन। तेरिका। ओ सिट, कहाँ गयो? खाली खुट्टा। ए भात खाने हिँड माथि। ए भात खाने हिँड। ट्याटु हानेको नि भाइ।
सुन्ने जस्तो देखेको है यो लेफ्ट साइड।
ट्याटु हाने अँ, ट्याटु बिग्रेको क्या।
है।
बवाल देखिन्छ। यो जुत्ता सजेस्ट गर्नुभयो, यो लाएर हिँड भन्नुभयो। लगाइदिएँ। यता नि हेरिदिएँ।
आमा। अँ।
मलाई हल्का हल्का सुवा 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 जस्तो पनि लाग्यो।
अँ, माचिसको तिनवटा जुत्ता किने बिहान बिहान। हत्तेरिका, सुतिरहेको सालो जुत्ता पो अगाडि देखाउँछ भोसडीको। हामी भान्सा घर आइसकेका छौँ थकाली होइन। निरञ्जन भाइले रिभ्यू हान्छ भातको यहाँ। लकडा भात सात त खाइयो कि साला, तर भेपै हरायो। त्यसैले हामी चाहिँ आज नयाँ भेप खोल्न गइरहेका छौँ। कहाँ गयो? एउटा भेप चाहिँ मनाङमै छुटेछ। धन्न झोला चाहिँ पाइसकेछ भन्ने थियो क्यारे। हँ? के र? यो साला कपिराइट हान्छ कि भाइ यो पछाडिको यो माछालाई, यो कुन चाहिँ गीत रे?
ओ, बन्द गरौँ त त्यो।
Big shout out to Vape God Bauddha, all the way from Vape God Bauddha Hyper Bar Ultra 12,000 को भोल्टको। यो चाहिँ माथि यस्तो कुत्ता खानु न।
त्यो खाला।
ओए, हराउनु छ त है।
लुक्स त बवाल छ त।
सक्दैन नि फेरि।
यहाँ सब लाइट साइट बोल्छ होला यता।
हँ?
लाइट साइट बोल्नेवाला हो क्या हो?
सुगन्ध सुँघ्न।
ओ, लाइट बोल्नेवाला रहेछ।
सकिन्छ, राखिहाल्नुपर्छ। लगडा भेपसेप पोको पारेर अब बाइक बनाउने अभियानतिर हामी जान्छौँ होइन। शिशिर भाइको गति चाहिँ यस्तो छ बाइकको, ओ my God. अनि आज चाहिँ बुढोलाई हल्का फुल्का हामी ज्ञान पनि दिनेछौँ रोशन दाईलाई होइन। अनि साथसाथै हल्का एउटा सानो खुसीको खबर पनि छ, त्यो पनि म एकछिनमा सेयर गर्छु नोरिनमा पुगिसकेपछि होइन। त्यही हो, अरू त के हुने हो र होइन। नोरिन आइज है भाइ। लगडा बाइकको गति चाहिँ यस्तो छ। ओ my God, oh my God, हत्तेरिका। यहाँ चाहिँ हाम्रो आरएक्स चाहिँ रेडी भइसकेको छ। मेरो चाहिँ आरएक्सको चाहिँ त्यो अगाडिको सक लिक भएको थियो। अनि यहाँ केशवले सब ढ्याप ढुप गरेर बनाएको छ। पैसा चाहिँ कति भयो थाहा भएन, अहिले केशवलाई भेटेर गरौँला हिसाब किताब। ए, चिक्ना। लगडा त्यही हो, बा बुढो मुलाई यहाँ एक दुई शब्द ल हान्नु ल, के भन्ने भन्नु त ल।
कसलाई? म के तपाईँ दोषी हो, आफू दोषी हो।
तपाईँ दोषी हो। भन्नु। भाग्यो भाग्यो भाग्यो।
ल र बाइक लडाउँछ, मलाई गाली गर्ने।
बाइक बनाएको अरे, केही बिग्रेको छैन अरे मुला जस्तो। ल ठिक छ, अर्को खुसीको खबर चाहिँ के छ भने चाहिँ हाम्रो सिजीको जेस अपडेट चाहिँ यही हो, कति महिनापछिको अपडेट यही हो। जेस धन्नै यतिको भने नि देख्न पाएको छौँ होइन। एउटा बाइक अब बनाउने त कहिले हो कुन थाहा भएन। जस धुइ धाइ कार्यक्रम चाहिँ ठाउँको ठाउँ भएछ। ओ माका होइन आले भाइ, योपालि चाहिँ हरि बनाउने हो नि। अस्ति नि तैँले हो कार्बोरेटर खोलेको मलाई याद छ साँच्चै। माछालाई डेन्जर मान्छे अनुहार हेरेर डेन्जर भएन मेरो अनि मलाई। बाइक साइक यताउता बनाउनु दिइसकेको छ बुढोले, फेरि योपालि बनाइदिन्छु भनेको छ, हेरौँ बन्छ कि सन्छ अब त। अब चाहिँ हामी कहाँ जाने?
पोखरा कस्ट्युम।
पोखरा कस्ट्युम। ठाउँको ठाउँमा चाहिँ यो क्यापै बिग्रियो फेरि लोडो जस्तो। 50 डुस। यार 650 फोकटेमा चुना लायो भाइ यार, बिहान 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 चुना। त्यो नि यहाँ। ल केटाहरू चाहिँ यहाँ टक्क बनाउनु दियो। कति बेर लाग्छ रे? अनगिनत, अनगिनत टाइम।
बोलाउनु न, अनगिनत लाग्छ। त्यो बाइक छ
650 रुपियाँ चुना लायो।
हो।
675, 25 रुपियाँ चाहिँ त्यहाँ हालेको पैसा लियो। 30 रुपियाँ हुन्थ्यो, 25 रुपियाँ दिएको। ल ठिक छ केटा। भाइको बाइक कहाँ गयो मासला? खोइ ए बाइक चाहिँ भित्र लैसकेको छ। खोइ यसको गाँड गुलाड के के बनाउने पनि। बाइक त उहाँ रहेछ यार। उहाँ रहेछ नि। आमा सही हो। यहाँ हामीले चाहिँ निराजन भाइलाई यहीँ अस्तव्यस्त हालतमा छोडेर भाग्न लाग्छौँ है।
उता दाइलाई भनिदिनु लगाउनु, उता दाइलाई भनिदिनु लगाउनु, कहाँ गयो सोधेर बाहिर गएको नि।
के भन्ने के भन्ने फोन हाल्छु नि। निराजन भाइ सुतेको बेला हामी टप्पु। भाइलाई म हरिप कुरा खुलाउँछु आज नै जाऊँ।
ल जानु।
फ्रेस हुन्छ त्यो कुरा खाएपछि। निराजन भाइलाई चाहिँ अहिले सम्झ्यो भने प्याक गरेर ल्याइदिउँला होइन, सम्झ्यो भने फेरि हामीले फेरि बिर्सिहाल्छौँ। ल ठिक छ केटा, चल्दिस।
ल केटा हो, हामी आरएक्स यात्रीहरू।
केटा यहाँ भाइ टेन्सन छ, नयाँ नयाँ जुत्ता फोहोर भयो भनेर।
टेन्सन केही भएन जा।
त्यही ल भाइलाई म यही टेन्सन मुक्त गर्नको लागि हामी फ्रेस दामी पाउँछ कि भाइ यहाँ लस्सी, त्यो खुलाउँछु लस्सी।
के हो? ए लस्सी
अँ दाइ अस्ति खाएको हरिप लाग्यो कि। ल केटा अब हाम्रो भाइले पोखराको स्पेसल लस्सी खान आएको छ यहाँ। ओ my God, खिच्या खिच्या भयो त। त्यो चाहिँ सकिसकेको छ। भाइलाई चाहिँ नमिठो लाग्यो जस्तो छ, त्यही भएर यति धेरै बाँकी छ।
होइन, खाइदिन्छु।
त्यस्तो भनेको त जबरजस्ती घोलले खाएको यार। छ्या ए गेडा खान, गेडा झन् मिठो हुन्छ भाइ। हो यो हो कि स्पेसल मुला हो के?
खान्न म, मन पर्दैन गुलियो धेरै।
है अगाडिको किन खाइस् त अनि? अगाडि नि त्यो गेडा मुला त्यो त खाइस् त अनि।
ए
यो नि खान, यो अन्तिमको झन् लास्टको दामी हुन्छ मुला। तेरि केले खाएन भने म खान्छु भने कि यसले खाइदियो यार।
त्यो ग्रेप्स सुकाएको हो के हो? होइन, किसमिस होइन यो।
होइन मुला यो अर्को किसमिस हो।
अँ त्यही त,
जतको बोल्दो रहेछ।
त्यही त हो नि, ग्रेप्स सुकाएको त बनाउँछ किसमिस। ग्रेप्स अँ
ग्रेप्स हो, मलाई थाहा थिएन है यो कुरा चाहिँ। ल केटा यस्तै छ केटा हो। अनि छेउमा हाम्रो ग्याजेट प्लस पनि छ है, कसैले थाहा आएन भने। केटा हाम्रो रिच किटले पैसा तिर्दिएको छ, धन्यवाद त्यसको लागि।
My pleasure.
Rich किट छ, पैसा कमी छैन अरे त है।
यता जाऊँ न, बहिनीलाई के किन्नु?
जा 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 जा। बहिनीलाई केही किनिदिने।
अँ
ल ल केटा अब चाहिँ हाम्रो भाइले चाहिँ आफ्नो बहिनीको लागि होइन केही किनिदिनु लाखा। त्यसको लागि चाहिँ हामी मसला बेट्स जान्छौँ होला, किनकि त्यहीँ बच्चाहरूलाई मनपर्ने कुराहरू यताउता पाइन्छ। त्यहीँ गएर भेटौँला होइन। ल ठिक छ भाइ। हामी यहाँ गुडिया सुडिया हेरिरहेको छौँ भाइको बहिनीको लागि।
भ्यागुतावाला ब्याग,
हामीले खास यो रोज्ने भनेको यसलाई पनि लास्टै महँगो रहेछ यार, 2700 रे यार। त तेरिको।
के भ्यागुतावाला ब्याग?
यो भरे ठिक रहेछ के, बजेट फ्रेन्डली 850।
अँ 8 होइन कि यस्तो हो, महँगो किनिदिनु हुन्थ्यो तर बच्चा बच्चाले के
होइन महँगो, तर धेरै महँगो भयो यार यसलाई त 2700 खै किन पऱ्यो, ओरिजिनल हो यसमा खै के रहेछ कुन्नि,
डग रहेछ, डग डग the fuck हो क्या।
तर क्युट त क्युट रहेछ। एउटा यहाँ अब शाखा सन्तान सबको लागि किनिदिइसकेको छ भाइले चाहिँ आफ्नो बहिनीलाई, सानो ठुलो।
सानो ठुलो
अनबक्सिङ चाहिँ
अनबक्सिङ नगरौँ होला।
ल सामान त्यहीँ राखेको हुन्छ।
त्यो
अहिले सुमे आएपछि तिमीलाई है।
ल
ल केटा बाइकको चाहिँ गति यस्तो छ। दियो हो रोशन दियो हो अगाडिको टायर।
भर्खर खोलेर
ओ यता चाहिँ ओ जा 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 है, त्यहाँदेखि लैजा, उतै राख्दे उतै राख्दे। ओए आमा यो चाहिँ अब चाहिँ के होला जस्तो छ है, एकदम सुकुन आइरहेको छ बाइकको चाहिँ।
दाइ हो
125। आमा त फेरि नयाँ हो नि आमा, भित्रको खै के के पनि नयाँ हालेछ।
कैँची
कार त फेरि सक्दैन नि फेरि। ओच मिकुनी
कति पर्दो रहेछ?
ए अँ त्यस्तै परेको थियो भाइ यार, धेरै महँगो त थिएन तर।
3-4 हजार।
स्याट्टा हाले जस्तो कसरी हो यता यता के हो यो लुडु?
त्यो निकाल्नु मिल्छ यो उस पोर्छेछ भनेको
ए होइन कि यो ए यो चोक हो, हातले उस गर्नुपर्ने होला यहाँ।
त्यो चोक हो।
सही हो। हेर त ए बा
यहाँ कालो पनि छ कालो।
हँ?
खोइ यहाँ त कालो सानो होला फेरि। यहाँ होइन यो।
कहाँ?
सिजी त ओ my God, seat त पुरै आमामा। तर यो पछाडिको हरिप भयो कि हेर्न भाइ, डेकोरेसन जस्तो भयो क्या पुरा। एउटा अब हामी चाहिँ सिजीको के भन्छ अरे साइलेन्सर पाइप र सिटको बारेमा बुझ्न जान्छौँ, कति के पर्दो रहेछ अनि आउँछौँ।
सिट।
भाइको एउटा सपिङ चाहिँ यही हो, मसाला बिट्समा किनेको। कति पऱ्यो भाइ? 900, 980।
980।
अच्छा राम्रो छ होइन, त्यही भएर किनेको नि त, नत्र किन्थेन नि त।
राम्रो हो।
सही हो। यहाँ चाहिँ दाइ चाहिँ हाम्रो त्यो सिजीको सामान खोज्न गएको छ है, पाउँछ कि पाउँदैन चाहिँ थाहा छैन। जस पाएको छ भने ठिकै छ, नपाएको छ भने ठिकै छ होइन। अनि हामी चाहिँ टक्क के अरे भाइ?
Red rhino.
Rhino, red bull होइन नि, हामी फेरि राइनो हो मान, रेड राइनो खान लाग्छ, एनर्जी चाहियो र। नगडा त्यो सिट र साइलेन्सर पाइप चाहिँ पाइएन, तर हामीले मगाएको छौँ होइन, दाइले मगाइदिनु हुन्छ अरे काठमाडौँबाट। अनि पाएको भनेको चाहिँ यो आमामामा कुन स्पिडमा आउँछ अरे भाइ पैसा? कुन स्पिडमा आउँछ अरे जाँदाखेरि चाहिँ?
त्यस्तो गरेर आउँछ।
भर्खर यहाँ हाम्रो चाहिँ लगभग यताउता गरेर 13,150 खुल्लु 10,000 तिरिसकेको छु। अब अरू सामान आएपछि 3,000 त्यतिखेर तिर्छौँ। हेर म चाहिँ कति सकिन्छ। लास्ट टाइम पनि इन्जिनको के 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 सामान किन्दै सक्यो 10,000 बढी, कार्बोरेटर किन्यो यताउता, ए माछालाई पेन्ट सेन्ट छुट्टै
हो, 50 पुग्नु लाग्यो, 50 पुग्छ, 50 पुग्यो होला, 50 पुग्यो।
गाह्रो। अँ त ल ठिक छ केटा, गाह्रो छ केटा हो होइन, पुरानो बाइक भन्छौ यस्तो छ यी गति। आइ अब सिजीको भिडियो हाल, सिजीको भिडियो हाल भन्छ, यी बजेटले धान्नु पऱ्यो नि केटा हाल्नलाई त। यस्तो छ, यताबाट गयो नि हुन्छ भाइ सिधै। अँ
भित्र चुटिन लागेन, चुटिसक्यो।
मासल त्यहीँ बसेर फोन गरेँ त यार, के के चाहिन्छ दाइ भनेर
यस्तो भइसक्यो, गियर आएर ब्रेकको चाहिँ हरिप रहेछ यसको, हरिप रहेछ, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ यहाँ, कडा हुँदो रहेछ।
हो। अँ ब्रेकको सिस्टम एन्टिक है,
हजुर
यसले चाहिँ मार्केट खान्छ जस्तो छ।
यस्तो हुँदो रहेछ, कडा हुँदो रहेछ।
योभन्दा नि अवतारी बाइक ल्याउनु पऱ्यो क्या अर्को।
कुन दाइ?
अब सिएम ल्याउनु पर्ला जस्तो छ। सिजी भयो, आरएक्स भयो, अब सिएमको पालो हो। एउटा बाइकबाट मोबिल झरेको कि थुक झरेको बाइकको पनि थाहा भएन है। यसले अब कति वर्षौँ दिनपछि सास पाउँछ।
यो त अँ
टाइट लुज गर्ने यसले, यो घुमायो भने टाइट, खोल्यो भने लुज।
अँ यो हाम्रो बाले बनाएको जवान जापानमा।
अँ माको नाम चाहिँ के? फन्सुक वान्डु।
अँ ऱ्यामचिङ पुङलङ सुजुकीले बनाएको, सुजुकीले होन्डाले बनाएको यो नामै होन्डा।
यो भिजा एउटा।
टाकीले बनायो, टाकी टाकी रुम्बाले। यता बुलेट बनिसक्यो अरे है। अनि अर्को कुरा चाहिँ यो मुला साग यिनीहरू पनि सामानहरू पनि चाहिएछ, यिनीहरू पनि किन्न जानु पर्यो। अँ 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 फेरि श्रेष्ठ आइसक्यो। अहिले चाहिँ हामी यो के भन्छ अरे, यो खै के के तार लिन आएको, यो एउटा एक्सिलेटर, एउटा ब्रेक, एउटा क्लच तार, अनि यो मुला पनि नयाँ किन्नु छ फेरि। हेर त केटा यहाँ पाल। ओ my God. हँ बाइक कतिमा बेच्नु त?
1 लाख सुन्छ कि ढुक्क
2 लाखमा?
हो नि त।
खै यता हेर्न, हरिप देखेछ क्या साँच्ची। ल फेरि केटा यो केबल सेबल के के किनियो फेरि यार, त तेरिका ए चुनै चुना। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ बाइक चाहिँ बवाल टल्किरहेको छ यार, मा कसम हट म चाहिँ। अब झ्याउला अब जाने संसार जित्न त जाम जाम भाइ यार, यार तैँलाई यार कति वर्कसपमा मात्र बस्छस् यार भाइ यार, हिँड्न यार कहिलेकाहीँ क्याफे हिँड, संसार जितौँ।
जाम न त जितौँ।
लगडा हाम्रो नयाँ स्टाफ आयो शिशिर भाइ, ल बिटाउन छोडाएर हामी अब काम गर्छ, जा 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 स्टाफ ल बहिनी जाऊ घर। यो यसले बनाउँछ आज हुक्का, क्लाउड भन्छ, आज क्लाउड झिकाल्ने यसको। एउटा अस्ति माइक ल्याइदिने भाइहरू चाहिँ ए अनिसले ल्याइदिएको, अनि भन्दै त बिहाइन्ड the since camera के भएको?
यस्तो भएको हो, हामी गयो होइन, अब तपाईँले नम्बर दिनुभयो नि त, अनि हामी त्यही नम्बर अनुसार गयो, रानीपोवा गयो होइन।
अँ अँ
अनि माइक कस्तो ठाउँमा रहेछ नि, म त खास गरी मोबाइल पसल भनेको होइन, यो फ्रिज बत्ती सत्ती बनाउने ठाउँमा रहेछ।
अँ।
अनि के भन्ने नि, यो त लामो लाइफलाई के भन्छ त, यस्तो लामो गोलो खालको
फ्री बनाउनु ठाउँ होला।
एलइडी।
Light, tubelight. अँ दाइ पसलको नाम के हो भन्दा त अगाडि फ्रिज ट्युबलाइटहरू छ भाइ, त हेरेर आऊ भनेको थियो होइन।
अँ। अँ।
अनि गएँ, अनि एकछिन अब रेडी छ होला भनेको त त्यो दाइ त पुरा चेस खेलिरहेको रहेछ।
अँ।
अनि एकछिन आधी घन्टा तातो तातो घाममा कुरायो, अनि छिटो बनाइदिनु भनेर अत्ताइदियो।
अँ।
अनि हामी लमजुङ पुग्नु छ दाइ भनेर अनि त्यसले अन the spot बनाएर दिएको हो।
अँ।
अब त्यसमा मेरो गल्ती छैन, मैले ल्याइदिने काम मैले गरिदिएको हो, त्यति हो कुरा।
अँ। लास्टमा चाहिँ म चाहिँ बिग्रेको माइक रहेछ माचिसको। अनि आउने दिनमा बल्ल थाहा पाएको भाइ, बाटोमा यसो हेर्नु पऱ्यो भनेको त रन्डी माचिन केही नसुनिरहेको रहेछ त्यत्रो दिनको यार।
हजुर हजुर, त्यो बाइक बनाएको दिन के ट्राई गरेको थियो नि त, ए चल्यो चल्यो ठिक छ भन्ने अन्त खुसी भयो है।
माचिन चलेन मुजी माचिसको बिजोग।
त्यो मनाङ त्यो अलिकति उ गरेर
काम गर्नु ल्याऊ नयाँ। ओ आइज ओ ए यहाँ बस। यिनीहरू त हक सक गर्दो रहेछ बिचरा, यसलाई नि गर्छ हक, यसलाई नाइदियो चाहिँ। आजको हाम्रो भाइको सपिङ चाहिँ के के थियो देखाइदियो नि त। आफ्नो बहिनी, दुईटा बहिनीलाई, ठुलो र सानो।
यसको अहिले त्यस्तरी
यो चाहिँ कसलाई? बहिनीको नाम के अरे साँच्ची?
बहिनीलाई श्रेया
श्रेया। अर्को बहिनीको नाम?
श्रेया ए मा यो त काट्नु है, हेर्नु यस्तो यस्तो हाल्नु पाइन्न, यस्तो मम्मीले हेर्छ के दाइ, त्यो काट्नु है, यो काट्नु है, यो नामसाम भन्ने काम नगर्नु, ऊ त्यसै फसेछ।
अर्को अर्को। ए अँ ल। अँ ए हो।
यो चाहिँ म भन्छु कि ल फेरि बनाउनु त, फेरि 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 है, फेरि है, स्क्रिप्टेडवाला अब
अँ ल ल ल ल ल अँ ल ल फेरि ल ल ल ल ल अब है ल ल केटा हो, हाम्रो भाइले सामान किन्दैछ, आफै भन्छ है के के भन्ने।
यो बहिनीलाई है, यो के हो यस्तो टोटे ब्याग भन्छ यसलाई, टोटे हो कि के हो,
अँ अँ अर्को त धेरै महँगो थियो।
अर्को धेरै महँगो यो होइन, यो पनि केही महँगो हो नि, गिफ्टको के भन्छ प्राइसलेस हुन्छ, प्राइसलेस हुन्छ।
गिफ्ट प्राइसलेस। अँ
यो पनि बहिनीलाई हो,
अँ कुन चाहिँ? अँ अँ यो त्यो नि बहिनीलाई।
यो सुमीलाई, यो पनि बहिनीलाई। यो के छ भने यो मलाई के हो,
अँ के ए खोइ त्यो तँलाई चाहिँ देखा नि तेरो।
ए यो
होइन होइन, त्यो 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 गेडा जस्तो देखेन कि के हो, बुझेन क्या।
गेडा जस्तो बुझेन
स्पाइडरम्यान किनेछ यसले।
कहाँ हो र यार, यो
अँ
चार्जमा त्यो लाउने हो, भाँचिन्छ भनेर। ल सुमीलाई दिउँ यो,
अँ यो ओ my God.
एकैछिन होला नि।
अँ ओ सुमी, ओ my God. ए यो ठुलो यता राख फेरि, यो नि सोच्ला फेरि दिमाग त फेरि। सुमीलाई रे।
ल मथुरा बिट्सबाट ल्याएको ल, thank you भने त।
अँ फेरि अँ खोइ कानमा हालेको, खोइ त टाउकोमा हालेको। सुमीलाई यस्तो यस्तो मनपर्छ अरे। अँ आमामामा खोइ ओ my God. खोइ ओए आमामा दामी देखियो यार। मैले त नकिन्ने भनेको क्या रे, किनिदियो। गाह्रो अनि त्यो सजिलो हुन्छ तँलाई बानी नपरेर यस्तो दामी दामी कुरा लाउनु पाउन्न नि त। ओए आमा खोइ ओए आमामामामा हरिप देखेछ। भयो भयो। हाम्रो चाहिँ खाजा आइसकेको छ। खाजा त आयो कि अब तिनीहरू दुईजनालाई आज भात खुलाउने भनेको, भात धेरै खान्छ भनेर यहीँ खाजा खुलाउनु ला दुईजनालाई ट्र्याप हान्दैछ हामीले होइन भाइ। यस्तो यस्तो काम नै गर्नुपर्छ कहिले काहीँ जिन्दगीमा। ह्यासट्याग
के ह्यासट्याग के
ह्यासट्याग
ह्यासट्याग जिजी अमित।
लगडा। अनि हाम्रो सिजीको चाहिँ विशेष हेल्पिङ ह्यान्ड दुईजना, यो अनि हाम्रो अर्को को थियो अरे, अर्को क्यामेराम्यान, अर्को त क्यामेराम्यान, ए विशेष हेल्परहरू। सिजी चाँडै बन्दैछ अनि त्यो सिजी अँ सुरुमा त हुन्न होला, जस त्यही टप टेनमा त्यतिखेर तिमीहरू कहाँ हुन्छ त अनि अँ टप टेनमा चाहिँ स्योर पर्छ होइन।
चलाउने सुरुमा चलाउने मैले रिबन सिबन काटेर यस टप 5मा पर्छ, टप 5मा चाहिँ पर्नुपर्छ अनि टप 2मा पनि पर्नुपर्छ म फेरि
तिमीहरू नचलाएसम्म दिन्न नि त म अरूलाई। त्यो किनकि सुरुमा बाइक बनेपछि त वर्कसपमा दुई तिनजनाले चलाइहाल्छ त्यहाँ होइन।
भनेपछि टप 5मा पर्नुपर्छ।
टप टेनभित्र पर्छ होइन।
त्यस्तो दुःख गरेर बोकेको पर्नु पर्दैन होइन।
अँ
ओइ भन्दै त कति कुदेको।
यो नि भाइको आजकल अनि पार्टी बोय चाहिँ कतिको छ त?
होम भयो आजकल घरमै हो।
हो No party.
Exam आउनु लाग्यो के बोर्ड
ए त्यो पछि चाहिँ फेरि सुरु हुन्छ हुन्न कसम?
हुन्न, त्यो पछि तपाईँको सिजी लिने हो डुबाइले।
आमा मैले दिन्छु यसले चलाउँछ। साला।
आज चाहिँ शिशिर भाइको अन्तिम दिन, त्यही भएर खै बाइक मुला साग बुटवल लान्छु भने तर मैले दिँदैन, त्यही भएर यसलाई हल्का खानेकुरा खुलाएर फकाएर घरतिर पठाइदिन्छु भोलि त। तगडा हामी जाँदैछौँ अहिले लेक साइड, अन्तिम रात एट पोखरा। निराजन भाइ र बल्ल हरि कहाँ बनाएको भाइ? पोखरा कस्ट्युम सक्दैन नि फेरि हो। लगडा कुरा चाहिँ के भयो भने चाहिँ भात चाहिँ क्यान्सल भयो, किनकि भर्खरै बिहान बार्स क्याफेमा हामीले आमाको मिठो
हाम्रो मकसद जे थियो काम लाग्यो नि त।
झनै मुजी महँगो पर्छ अब मुला।
हो र।
अनि मुला भात त एक खाएपछि अगाउँछ मुजी, अब यहाँ त सानोतिनो गर्दा गर्दा धेरै हुन्छ नि त भाइ। होइन, हामीले चाहिँ घर थुक्पा खाएको थियो, अनि त्यसले गर्दा भातको लागि ठाउँ भएन केटा हो। त्यही भएर सुरुमा चाहिँ हल्का हुने यसो पामीतिर डुल्छौँ, अनि आएर एउटा ठाउँमा छिर्छौँ, अनि भाइहरूलाई आज यसो फेयरवेल ट्रिट जस्तै होइन, किनकि भाइले धेरै गर्छ मलाई, तिमीहरूलाई नगरे पनि होइन, मलाई धेरै गरेको छ होइन, मैले नि यसो गरेँ यस्तो गर्नु पऱ्यो नि। घुम्दा घुम्दा भाइलाई यहाँ टक्क पोखराको स्पेसल प्यारिसलाई डाउन हान्ने ठाउँमा फोटो खिच्ने रे भाइ। यो ठाउँ होइन तिमीलाई थाहा छैन होला, प्यारिसलाई डाउन हान्छ यो ठाउँले।
हो
प्यारिसको आइफिल टावर छ नि, त्यो भ्यू भन्दा यो भ्यू राम्रो हो।
बवाल देख्छ नि
त पैसा लाग्छ नि यहाँ फोटो खिचेको।
हो। कसले भन्यो?
खोइ पैसा उठाउने मान्छे कहाँ छ यार?
खै कहाँ?
ऊ त्यो माथि छ, ऊ फोटोग्राफर ऊ त्यहाँ ऊ देख्यो।
ए हामीले हाम्रो फोनबाट खिच्ने नि।
फोनबाट फेरि त्यो उसले खिच्दै जस्तो क्यामेरा आउँदैन।
ऊ कस्तो दामी निकाल्छ एकछिन पछि।
यहाँ यिनीहरूको
पछाडिको
फोटो खिच्न सिकेर आएछ दुई तला। ए बा तेरि यिनीहरू दुईटाको जिन्दगी
गाह्रो छ केटा हो।
सेट हो। चार भाइ जम्मा भइसकेको छ होइन। अब हामी चाहिँ यिनीहरूलाई आज बवाल ठाउँ लान्छौँ, आइजौँ।
कता हो?
बवाल छ भाइ, होइन भाइ बवाल छैन त नि।
हो
हामी एउटा खोजौँ न, त्यही बवाल हो, हामी जहाँ गयो त्यही बवाल।
बास्किन रोबिन्स।
आज म आइसक्रिम खाएर जाने अब घर केटाहरूलाई पोखरा चिस आइसक्रिम। ए भाइ म चाहिँ डेन्जर महँगो भन्छ, यसलाई पनि थाहा रहेछ।
यो आइसक्रिम त हाम्रोबाट नि छ, अलि महँगो हुन्छ। आहा मलाई डुबी म अलि पानी
बहिनीले खाँदै क्या, बहिनीले खायो डुबाउँछ अरे। अब त लास्ट महँगो हुन्छ यार त।
भेट्छ नि
लगडा अब म नढाँटिकन भन्ने भयो, लेक साइड चाहिँ खासै आउँदैन, अनि आए पनि एउटै दोकानमा छिर्छु धेरै जस्तो होइन। तर आज चाहिँ हामी यो मुला स्मोकिङ याक, म चाहिँ भयो यार, म चाहिँ कस्तो अन्धकार रहेछ यार।
बन्द गर्नु लाग्यो होइन, बन्द गर्नु लाग्यो।
यो त होइन होइन, यसमा जान्न हामी।
यता पछाडि
यता चाहिँ हाम्रो क्यान्सल भयो क्या अरे, अब यतातिर छिर्ने सोचिरहेको छ। अनि केटाहरूले त्यहाँ उसेरिरहेको छ के के पाउँदो रहेछ त नि यहाँ भनेर टक्क लाएर। हामी अब जता छिरे पनि एकछिनमा देखाउँछौँ त फेरि।
फ्रेस इलिमेन्ट।
त्यहाँ त जाने होइन, त्यहाँ जहिले फ्रेस इलिमेन्ट फ्रेस इलिमेन्ट त आज त जाने होइन भाइ, फ्रेस इलिमेन्ट त
A few moments later.
हुन्न, बस्नु पायो नि त।
गद्दा छैन, गद्दा तल के त्यो ए यहाँ बस्छौँ भनेर हो क्या, मिल्दैन यहाँ।
ए माथि पनि रहेछ के अरे, त्यो चाहिँ माथि मजा आउँथ्यो कि।
होइन भाइ यहाँ ठिक छ माकुरी मलाई जस्तो यहीँबाट यहीँ हो माकुरी, त्यो उस स्विमिङ खेलेको मर्मेड्स।
ओके
तगडा हामी चाहिँ भ्यान्जन आएको छौँ के अरे होइन।
ओके
म त कति पछि आएको, जुनी पछि आएको। म लास्ट टाइम कहिले आएको थिएँ यार, म आउनु त आएको थिएँ यार।
हावा जस्तै।
होइन होइन भाइ, होइन म कोसँग आएको थिएँ यार, म आउनु त आएको थिएँ कसम।
हो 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 कोसँग आएको थियो?
ऊ त्यो माथि बसेको थिएँ म, केटाहरू हो केटीसँग होइन, केटा सोचेको होइन नि कोसँग त्यसो क्या, केटासँग त्यसरी सोध्छ त्यस्तो होइन।
कोसँग हो? ए होइन, मैले पनि के त्यस्तो नराम्रो भनेको त नि, अनि के
ल केटा हामी आयो, अब यहाँको हामी आज उस गर्नेछौँ, के भन्छ अरे, चेकआउट गर्नेछौँ।
होइन के हो? चेकआउट।
अस्ति कन्सर्ट भएको थियो नि, कसको?
कन्सर्टमा नै आएको थिएछ भने चाहिँ यहीँनिर
होइन म त आएको थिएन, यहीँनिर हो क्या।
ए चङ्गा प्रोडक्सनको हो,
चङ्गाको हो।
त मलाई थाहा छैन भाइ यार।
त्यतिखेर को को आएको थियो?
ल ठिक छ केटा।
जोनको।
ल केटा कुरा चाहिँ के भयो भने चाहिँ हामीले चाहिँ यहाँ आउने बित्तिकै चाहिँ अब रेस्टुरेन्टमा आउने बित्तिकै अरू केही नमगाए पनि भोक लागे नलागे पनि सिजलर चाहिँ मगाउनै पर्ने हुनेछ। अनि यहाँको पनि सिजलर मगाएको, अनि सिजलर चाहिँ आइसकेको छ। अनि सबभन्दा बवाल लागेको भनेको यहाँको चाहिँ आउने बित्तिकै बवाल लाग्यो, के होला, के बवाल लाग्यो होला मलाई? एमबिएन होइन होइन होइन, ल विश्वास गेस गर्छ,
के
के बवाल लाग्यो?
के के रिलेटेड हो र?
सिजलर रिलेटेडै हो, बवाल लागेको मलाई।
फ्रेन्च फ्राई टक्क माथि होइन, आमामा यस्तो बवाल देखेछ।
यो धुवा आयो भनेर के त
होइन, बवाल लागेको कुरा चाहिँ एकदम चाँडो आयो कि, चाँडो आएन भनेको लास्टै, होइन लास्टै चाँडो आयो कि यहाँको अर्डर चाहिँ यार।
अहिले अर्डर गरेको
यो चाहिँ मैले कसम ढाँटेको होइन, होइन। अब मिठो मिठो होस् या नहोस् थाहा भएन मलाई होइन, यो कुरा चाहिँ थाहा भएन मिठोको चाहिँ होइन।
कस्तो रिटर्न
तर सर यो सिजलर चाहिँ एकदम फास्ट आयो, यत्तिको फास्ट चाहिँ मलाई कहीँ पनि ल्याएको थिएन क्या।
के रिटर्न भएको हो कि?
तर यो त अचम्मै फास्ट आयो यार, म कसम फिस भएको।
यति छिटो कसरी
दाइले त
मैले मिन्ट लेमन पनि मगाएको थिएँ होइन, त्यो चाहिँ आएन।
डज दियो त दाइले त।
यो म चाहिँ कसरी चाँडो आयो भनेको के,
आयो त आयो, के गर्नु त नि।
सिजलर जस्तै बनेछ भन्नु। ल ठिक छ केटा, यसको टेस्ट रिभ्यू हुन्छ होइन। यस्तै हेर्दाखेरि चाहिँ डेकोरेसन चाहिँ यस्तै छ। अनि सिजलरको अर्को कुरा पनि राम्रो लागेको भनेको चाहिँ यसको यो मुजी यो धुवाँ छ नि, अरूकोमा चाहिँ सकिसक्थ्यो क्या अहिलेसम्म, यहाँ त आएको आइछ मासला, 1 मिनट बढी भइसक्यो यो धुवाँ आएको चाहिँ।
2 मिनट भयो होला, 2 मिनट भयो त होइन, साढे ठ्याक्कै मैले 2 मिनट भयो कि ल।
फेरि वहीँबाट जल्दै आएको नि त फेरि
मेरोमा हेर्नु भाइ यार, वहाँबाट जल्दै आयो नि त किचनबाटै, बवालै उडिरहेको छ कि यो धुवाँ पनि एकदम बवालै उड्दो रहेछ, लङ लास्टिङ धुवाँ रहेछ। अब यो धुवाँ अनुसारको फेरि खानेकुरा छ कि छैन, यताउता छ कि छैन भनेर चाहिँ हामी एकछिनमा भन्नेछौँ। ल केटा भाइ भिडियो प्लिज, यहाँ अलिकति म उस भन्छु अपडेट। सिजलर चाहिँ के भन्नु है, मासु चाहिँ अलिक हार्ड लाग्यो, अलिकति के भन्छ अरे हार्ड रहेछ होइन। अर्को अलिकति तिखो बढी छ क्या, कस्तो वाइनको बढी आयो कि स्वाद चाहिँ, त्यो चाहिँ अलिकति ठिक लागेन है। कहाँ खिचेको, के खिचेको यसले?
यसबाटै खिचेको कि मैले भोलि उ गरिदिन्छु।
ए हो, मासु त कसरी एडिट गर्छु मैले?
बिर्सेछ के, बिर्सेछ के।
खानेकुरा बोलेको खानेकुरा खिचिरहेको छु यार। यो पनि हो हाम्रो खानेकुरा, ल देखा ल।
ल ल यही हो। गाह्रो छ नि दुइटा समात्ने यसरी, अब यता गाह्रो। अरू केही भन्ने
भयो भयो।
हो?
आमामामा पिज्जा चाहिँ यहाँ चाहिँ एकदम बबाल रिमिक्स तरिकामा आउँदो रहेछ।
चिज चाहिँ दामी लाग्यो, चिज चाहिँ दबाएकै हालेको,
हो आमा, यस एकदम पोजिटिभवाला फिडब्याक आइरहेको छ हालसम्म चाहिँ। अब पालो पिज्जाको होइन। अनि यो सिजलरको चाहिँ मिठै थियो। सिजलर चाहिँ दुईवटा पिस मासु दिएको थियो कि, एउटा र यता दुईवटा थियो। यो चाहिँ हल्का साह्रो थियो, यो चाहिँ एकदम ठिक थियो, यो चाहिँ भने जस्तै थियो होइन। यो चाहिँ हल्का साह्रो थियो, हल्का मिस्टेक भयो होला मेबी होइन, तर अल टुगेदर चाहिँ एकदम गुड थियो होइन।
स्टिल धुवा आउँदो रहेछ।
अनि दादाले चाहिँ यो सिजलर अब पोइन्ट हुन्छ नि त फेरि भाइ, 10मा 7 दिन चाहन्छ जे होस् होइन। एकदम फास्ट सर्भिसिङ। अनि के भन्छ अरे त्यो अर्को के अरे,
स्मोक
स्मोक के त्यो प्रेजेन्टेसन चाहिँ एकदम कडा थियो होइन।
पिज्जा नि बवाल रहेछ यार,
अनि अर्को राम्रो कुरा चाहिँ चिप्सहरू पनि टन्नै हालेर दिएको थियो। अलिकति डाउन साइड चाहिँ के थियो भने नुडल्स चाहिँ अलिकति थोरै थियो होइन, तर त्यतिको चाहिँ ठिकै हो क्वान्टिटी चाहिँ, तर अलिकति ए प्राइस कति छ थाहा छैन, प्राइस हेरेपछि चाहिँ कुरा हुन्छ फाइनल दिन्छ ल केटा, त्यहाँ चाहिँ बल्ल रेटिङ दिन्छ, अहिले दिन्न त है।
प्राइस पनि हेर्नु पऱ्यो नि, प्राइस अब
अब पिज्जाको पालो, पिज्जा चाहिँ हेर्दै मासुलाई एकदम नौलो डिजाइनको छ, प्लस यो के भन्छ अरे हाम्रो भाइलाई चाहिँ एकदम के भन्छ अरे टपिङ चाहिँ एकदम चिजको टपिङ चाहिँ बवाल बिग बिग छ होइन।
हजुरले खानै पर्दैन, बवाल छ,
भाइले खाइसक्यो, कस्तो छ अरे?
मिठो छ, बवाल छ।
यो त खाएनौ है, ल ठिक छ, त्यो त खाने नै होइन तिमीहरूले त।
खाने बानी नै होइन।
ल ठिक छ। हाम्रो बिल चाहिँ यति आएको रहेछ होइन। अनि अरू कुराको मतलब भएन, सिजलरको चाहिँ 797 रहेछ है। अनि टोटल बिल चाहिँ 4288 आएको छ कि होइन। जुन चाहिँ सिजलरको प्राइस चाहिँ एकदम रिजनेबल लाग्यो मलाई चाहिँ, 800 भनौँ न, 797 भनेको 800 भनौँ न होइन।
साँच्चै
वर्थ it भनौँ।
800
वर्थ इटै छ यो सिजलर चाहिँ राम्रै रहेछ पैसा अनुसारको चाहिँ, त्यो भएर हामीले चाहिँ 10मा 7 दिन चाहन्छौँ होइन। अब 3 पोइन्ट चाहिँ कहाँ घुमायो भने चाहिँ खै कुनि कहाँ घुमायो कहाँ घुमायो, मलाई यस्तो एनालाइज हानिदिएको होइन होइन, किनकि योभन्दा पनि बेस्ट पनि खाएको नि त, त्यही भएर हल्का त्यसको एनालाइसिसमा भनेको होइन।
एक पोइन्ट चाहिँ नुडल्समा।
तर खानेकुराहरू चाहिँ एकदम दामी रहेछ। यो पिज्जा चाहिँ एकदम बवाल रहेछ होइन, यो दामी रहेछ।
खाइन्छ यो नि बिस्तारै।
यो चाहिँ धेरै खाइएन यिनीहरूले, मासु जति चाहिँ यिनीहरूले खायो होइन, ससे ससे भयो त्यो खान्न।
यहाँ छ त मासु एउटा
अनि यो चाहिँ कस्तो रहेछ, यो चाहिँ चाहिएको पनि छैन क्या होइन, कस्तो रहेछ त्यो?
राम्रो छ, राम्रो छ, एभरेज भनौँ।
राम्रो रहेछ। अनि झ्याउ भनेको चाहिँ यहाँको चाहिँ कति 13% है के जोड्दो रहेछ है, that is very bad होइन। तर ठिकै छ, सर्भिस के के कहिले काहीँ तिर्नुपर्छ, त्यही एउटा, अरू त केही छैन। अब एकछिन अब बिलिङ चाहिँ अहिले गरिहाल्नु पर्ने रहेछ अलिकति चाँडै सिस्टममा, किनकि 10:58 भइसकेको छ नि त, त्यो भएर गरिसकेको छ।
सिस्टम
अनि हामी अझै एकछिन गफ गाफ हान्छौँ अनि घरतिर जान्छौँ। अहिलेको भ्यू चाहिँ यस्तो छ।
पिज्जा नि धेरै महँगो नरहेछ नि त यार।
कति रहेछ?
550।
होइन, मिट लभर पिज्जाको 765।
765। पिज्जा चाहिँ बवालै रहेछ तर कसम त।
हुक्का चाहिँ महँगो रहेछ। मिन्ट सिसा भनेपछि त्यही होला नि होइन? 825।
ए, हुक्काको चाहिँ महँगो रहेछ है केटा फेरि, 825। Oh my god, कतिवटा हुक्का आउँछ? धन्न धन्न तिनवटा हुक्का आउँछ है दादाको क्याफेमा फेरि। आमामा, अनि होइन, हुक्काको त 900 पर्न गयो नि त भाइ, त्यो 13% जोड्यो भने त होइन, भनेपछि तिनवटा हुक्का आउँछ है।
ठिकै हो, कतै त 1000 प्लस।
कुन चाहिँ?
यो के खाजा सेट।
खाजा सेट कति रे?
825।
825, ठिकै। अनि हाम्रो यो उसको अँ।
के को वाइवाई साधेको? त्यो चाहिँ नहाले जस्तो क्या।
अँ।
त्यो चाहिँ फ्री हो।
ओ हो, चुप्ला चुप्ला।
होइन, ए रहेछ, के हो, पिनट साधेको हो?
अँ, त्यही होला मासला।
त्यही हो मा।
ए हो।
200 रुपियाँ।
मिन्टको, लेमनेडको?
मिन्ट लेमनेडको 275।
ए ल, ठिक छ ल।
ठिकै रहेछ त्यो चाहिँ।
ल ल, पैसा दिँदै त्यहाँ खुजुरा आउँछ त्यहाँ।
यो बिल लिएर जानु न।
ल ठिक छ, त्यही नै हो केटा कुरा चाहिँ होइन। हामी एकछिन खान्छौँ अनि जान्छौँ अनि ल।
पानी ल्याउनु
ए, अनि हामीले जतिखेर नि यस्तो महँगो महँगो भन्छौँ नि त होइन, किनकि हाम्रो कमाइ धमाइ छैन नि त होइन, त्यो भएर जे कुरा नि महँगो लाग्छ कि। अब फेरि सबै मान्छेले यो कुराहरू महँगो नलाग्ला होइन, रिजनेबल लाग्ला होइन, हामीलाई चाहिँ महँगै लाग्छ केटा हो। अब कमाइ धमाइ छैन, कहिलेकाहीँ आउने हो, अनि यस्तो बिल खान मन लाग्छ हामीलाई पनि होइन, अलिकति जाम्न मुला साग यताउता भन्ने आउँछ, तर्सिने, अनि त्योपछि घरै एक महिनासम्म सल्टिने, त्यही हो केटा। हामीलाई यस्तो ठाउँमा आउनको लागि चाडपर्व या बर्थडे या अरूले खुवाउन आयो मात्रै आउँछौँ, नत्र आउँदैन है। त्यही भएर हामीलाई यस्तो ठाउँमा एकदम महँगो लाग्छ। खानेकुरा एकदम मिठो थियो, तर अफसोस फ्याल्नु पऱ्यो, मिठो भएर पनि किन फ्यालेको भने चाहिँ लास्टै पेट टन्नै छ नि त, किनकि घर मुला थुक्पा सुप्पा यताउता खाइसकेको थियो। यति नै होला जस्तो छ आजको लागि होइन। अहिले अन्त्यमा हामी हल्का फुल्का भाइसँग अन्तर्वार्ता गर्छौँ होला, किनकि यिनीहरू भोलि बिहानै जाने तिमीहरू हो। बिहान चाहिँ मैले राम्रोसँग अन्तर्वार्ता लिन सक्दिनँ होला, किनकि बिहान मुजीहरूलाई चाहिँ जा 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 भनिदिन्छु नउठ भनेर होइन, त्यही भएर बिहान उठ्न सक्दिनँ। यिनीहरूलाई चाँडो चाँडो भगाउनु पर्छ नि त, त्यो उठेर त्यो ढोका सोका खोल्नुपर्छ नि त, त्यतिखेर राम्रोसँग अन्तर्वार्ता लिन पाउँदैन होला। त्यही भएर अहिले चाहिँ राति लिन्छु होला म, अनि त्यतिमै इन्ड गराइदिन्छु होला। अहिले समय रहेको छ 11:39। हवस्, चाँडै घर गएर भेट्नेछौँ। ल फाइनली घर आइसकेको छ र रातिको समय छ। केटाहरू चाहिँ अब भोलि अब 2-3 घन्टापछि हिँड्छ। अहिले कति बजेछ भाइ? हँ, 12:40 भएछ। यिनीहरू चाहिँ अब 3-4 घन्टापछि चाहिँ भाग्ने भनेको मैले पत्ता खाइनँ होइन। अनि भर्खर तलबाट प्लास्टिक पनि ल्यायो, यिनीहरूको सामान धेरै भएर होइन। अब भोलि चाहिँ यस्तो इन्टरभ्यू लिन पाउनु होला। जे सब भाइहरूलाई राइड कस्तो भयो, लोडा लसुनवाला राइड होइन, दुःख कतिको पाएँ व्यक्त गर्दैन त। हिजो सोधिनँ क्यारे?
राम्रै भयो।
राम्रो भएन।
होइन, एक साइडले हराएको सामानहरू त भेट्यो।
अँ, तर हराएको सामान भेट्यो, तर आफूसँग पुगेको छैन नि त, यहाँसम्म आइपुग्यो।
ब्याड साइड एउटा त्यो पनि हो कि, तर भेटाउन भेटायो, अब त्यसमा खर्च यताउति पनि लाग्छ। अनि प्लस बाइकले पनि खर्च अलि धेरै निकाल्यो।
निकाल्यो है?
हजुरले पनि निकाल्छ होला, हजुरले टन्नै निकाल्छ, मेरो पनि निकाल्यो।
यसको चाहिँ
मेरो झन्डै केही हराएन है।
यसको कान कान कान
कान अलिकति सन्चो भएन।
अलिकति कान सुने।
यताको साइड अलिक चलेको छैन कि।
अँ, ठिक छ।
त्यो लास्टै ठुलो आवाज दिँदो रहेछ नि त अनि।
बुलेटले?
वाइल्ड। बुलेटमा चाहिँ मनाङ नजाऊ भन्छु म, घरि साइलेन्सर कति
होइन, सिङ्गल रोड जाऊ गयो नि।
सिङ्गल रोड जाऊ, डबल रोड, हामी डबल रोड गएको नि त। त्यही पनि डबल रोड कभर अप गऱ्यो है हामीले, ठिकै ठिक गर्न गरेको हो।
टिप्स एन्ड ट्रिक्स चाहिँ?
टिप्स एन्ड ट्रिक्स चाहिँ नि अलि
ब्रेक कसरी हुन्छ, ब्रेक बचाऊ।
कसरी हुन्छ ब्रेक बचाउ ढुङ्गादेखि। ब्रेक त बाङ्गेको बाङ्गै हुन्छ यार। अनि त्यो अर्कोवाला पाउँछ कि त्यो अलिक घोप्टोवाला ओरिजिनल हुन्छ। त्योवाला बाइक छ भने नगए हुन्छ, अर्को सोलोत्तोवाला ब्रेक हुन्छ, त्योवाला चाहिँ बवाल हुन्छ।
बुलेट चलाउनेहरूले बुझ्छ, अरूले बुझ्दैन, सुलुत्त र घोप्टो परेको होइन।
त्यो यस्तो साइलेन्सर पाइपदेखि यस्तो घोप्टो परेको हुन्छ एउटा, त्यो चाहिँ काम छैन।
अब भाइहरूको चाहिँ यहाँ बसोबास कति भयो त यस बुटवलबाट यहाँ आउँदाखेरि?
बसोबास हजुरको घरमा भयो।
होइन होइन, कति दिनको भयो भने?
कति दिनको भयो? हाम्रो 20, 28, 29, 30, 31, 1, 2।
4-5 दिन। ए, 6 दिन।
6 दिनको भयो।
ल ठिक छ।
दिनको भयो।
त्यही हो केटा हो। निरञ्जन भाइ, एक दुई शब्द हान्दै।
मेरो सब ठिक भयो।
त्यस्तो क्षति केही भएन होइन?
केही पनि भएन।
अनि एकदम ह्याप्पी।
एकदम ह्याप्पी।
आज चाहिँ रमाइलो भयो। त्यहाँ गयौँ नि, त्यहाँ
के अरे, के अरे, हावा जस्तै।
हावा जस्तैमा गएको। दामी रहेछ, हावा जस्तै रहेछ ठाउँ पनि।
ठिक थियो, खानेकुरा नि मिठो थियो।
खानेकुरा पनि मिठो थियो, एफोर्डेबल थियो। ठिकै एफोर्डेबल भनौँ, एभरेजमा। त्यति साह्रो महँगो नि नै, खानाको हिसाबले हेर्ने भए त बवाल।
खाना चाहिँ हरिपे थियो जियोस्, मलाई मिठो लाग्यो।
हजुरलाई कस्तो लाग्यो? त्यही हो, बवाल थियो। राइडमा हल्का फुल्का दुःख पायो, यताउति भयो, त्यो राइडमा हुन्छ दुःख, हुनुपर्छ, बल्ल रमाइलो हुन्छ।
हुनुपर्छ।
नभए भने त्यो यत्तिकै गएको थियो कि मेमोरिज हुन्छ नि त, ए जाँदाखेरि ए यस्तो औडै भएको थियो, यस्तो भयो, यस्तो भयो, दाइ लोटे थियो जाँदाखेरि, ए घोप्टो पर्ने गरी उड्ने गरी, धन्ने धन्ने बारीतिर नउड्ने गरी त्यस्तो रमाइलो भयो।
यो हरायो त्यो हरायो।
त जाने दिन चाहिँ औडै भएको थियो। त्यो सेकेन्ड दिन लमजुङदेखि मनाङ जाँदा राम्रै भयो। मनाङबाट फर्किँदा अलिकति औडा, त्यो ब्याग हराएर औडा भयो। त्यो ब्याग त्यति साह्रो भ्यालुएबल चिजहरू यो हाम्रो भ्यालुएबल नरहेछ।
धन्न नरहेछ।
हाम्रो भ्यालुएबल चिज चाहिँ यिनीहरू हो एकदम। यो पुरा चार्जर सार्जर त्यो अझ नयाँ दिन 10,000 जतिको सपिङ गरेर गएको थियो चार्जरको। हे भगवान्, चार्जर, पावर ब्याङ्क अनि गोप्रोको ब्याट्री थियो हजुरको होइन? हजुरको छ क्या अझै नि छ। अनि 360 पनि त्यहीँ छ, तिनीहरू बाँचिरहेको रहेछ।
तिनीहरू त बाँचिरहेको रहेछ धन्न।
मैले पनि तिनीहरू त्यहीँ छ भनेर 60 70 1 लाखकै चुना लाग्थ्यो हामीलाई त्यो हराएको पैसा। बिजोग हुन्थ्यो दाइको र मेरो बिजोग हुन्थ्यो साँच्ची भनेको।
मेरो 15,000को कि कतिको ज्याकेट छ त्यहाँ, बहिनीले पठाइदिएको।
नाइकको ज्याकेट छ है,
आउँछ आउँदा थाहा छैन, जस पाइसक्यो भने चाहिँ उस सूचना छ, कन्ट्याक्ट पनि भइसक्यो। अब भोलि चाहिँ उस गरिदिन्छु भनेछ के अरे, हेरौँ है कहिले के गरिदिन्छ। ठिकै छ अब होइन, हराइसक्यो, हामीले माया मारिदिइसकेको कुरा पाइसकेपछि फेरि खुसी लाग्दो रहेछ होइन।
ल्याइदिन्छ त्यो कुरा।
अब खुसी त लाग्छ कि, तर अब हामीसम्म नआएसम्म चाहिँ हामी खुसी हुनुहुन्न होइन। त्यही हो कुरा। अब पाउँछ होला, सकेसम्म पाइसक्यो, हामीसँग कहिले पुग्छ भन्ने कुरा मात्र हो। अब त्यही हो।
2-3 दिनमा पुग्ला नि।
जे जहिले पुग्यो नि पुग्यो, आयो भयो क्या, जहिले आयो पनि होइन त नि, एक हप्तै लाओस् आयो भयो क्या होइन।
आयो आयो।
भोलि कन्ट्याक्ट हुनुपर्छ मेन चाहिँ।
कपडै कपडा खा, तर त्यहाँ महँगो महँगो कपडा खाने, राम्रो राम्रो कपडा खाने, त्यही भएर झोलै महँगो गाह्रो।
झोलै महँगो छ अनि।
म त यो सामानहरू पऱ्यो औडै भेजा भएको नि दाइ। हजुर पनि हल्का सेन्टी सेन्टी देखेको थियो।
सेन्टी त हो मा, तर छोड्दै भनेर त आयो हो त।
छोडिदियो भनेको त हो, तर अलिक गाह्रो हुन्छ नि त छोड्न, त्यत्रो त्यत्रो सामानहरू छ अनि औडै हुन्छ।
छोड्न। फेरि यस्तो हो नि त, सानो सानो सामान हरायो भए पो खोज्न गाह्रो हुन्थ्यो, त्यो त ठुलो थियो, देख्छ कि भनेर नि खोज्या हो नि त, होइन त नि।
दुईचोटि राउन्ड हानेको नि मैले भ्लगमा नि हाल्छु।
हो मेरो त कति धेरै बोलेको थियो भाइ, सब क्यारकुर भएर केही सुने छैन, जोर भयो।
मेरो बोलेको त छ, बोलेको छ, बोल्न बोलेको के के बोलेको थाहा छैन, सबैजनाले हेरिदिनु होला।
ल ल अब केटा धेरै चकअप नहानौँ होइन, सकाइदिउँ। अब यिनीहरूलाई भोलि बिहान पनि हल्का बिदाई गरिदिनु पर्ला होइन।
यहाँ हाम्रो सामान
अब यी सामानहरूले पोको पार्दैछ यहाँ, भाइको सामान यति धेरै थिएन, यहाँ आएर सपिङ सपिङ दुनियाँ दिवाना गरेर सामानको ढेँडो बनाएको छ। अहिले एकछिनपछि त्यो खोइ कालो झोला फोहोर हाल्ने झोलामा हालेर लान्छ, यस्तै झोलामा हरायो त्यो सामान पनि।
यहाँ ए बाल भएन, फोहोर हाल्ने झोला यस्तै झोलामा हरायो। I hope Butwal जाँदा नहराओस्, त्यही हो।
ल ठिक छ, बुढो जाँदा चाहिँ अलिकति उस्तो गरिरहेले गर्न उनीहरूलाई लपेटा हान्नुपर्छ हरायो
राम्रोसँग जाने हो। झरेको थाहा पाउनु यार सामान।
होइन कि तिमीहरूले उस गर्न। ल केटा यति नै हो, अरू कुरा हामी प्राइभेटमा गर्छौँ। यति भन्दै आजको लागि यति नै। सी you tomorrow बाटोको सहयोग नै।